चीनमा हाल प्रविधि, संस्कृति र पर्यटन क्षेत्रले उल्लेखनीय प्रगति गरिरहेका छन्। विशेष गरी चीन अन्तर्राष्ट्रिय उपभोक्ता उत्पादन प्रदर्शनी एसिया प्रशान्त क्षेत्रमै नयाँ प्रविधि र नवप्रवर्धन सार्वजनिक गर्ने महत्वपूर्ण मञ्चका रूपमा स्थापित भएको छ। यस वर्षको प्रदर्शनीले हरित विकासलाई प्राथमिकता दिएको देखिन्छ। हैनान प्रान्तका कम्पनीहरूले पुनर्नवीकरण सामग्री र स्थानीय स्रोत जस्तै बाँस प्रयोग गरी वातावरण मैत्री उत्पादन प्रस्तुत गरेका छन्। राजनीतिक क्षेत्रमा पनि गतिविधि तीव्र बनेको छ। ताइवानसँगको सम्बन्ध सुधार गर्न पारस्परिक आदान प्रदान र यात्रा पुनः सञ्चालन गर्ने पहल भइरहेको जनाइएको छ। यसले दुवै पक्षबीचको आर्थिक तथा सामाजिक सम्बन्धलाई मजबुत बनाउने अपेक्षा गरिएको छ। संस्कृति र परम्परामा युनान प्रान्तमा मनाइने वाटर स्प्ल्यास उत्सव अझै पनि जीवन्त छ। 2000 वर्षभन्दा पुरानो यो परम्पराले स्थानीय समुदायको सांस्कृतिक पहिचानलाई जोगाइराखेको छ। फूल सङ्कलनदेखि पवित्र पानी प्रयोगसम्मका क्रियाकलापले यसको ऐतिहासिक महत्व झल्काउँछन्। यसैबीच बेजिङ अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलको 16औं संस्करण भव्य रूपमा सुरु भएको छ। 139 देशबाट आएका 1826 चलचित्रले यस फेस्टिभलको विश्वव्यापी प्रभावलाई देखाउँछन्। चीनको फिल्म उद्योगले 2026मा तीव्र वृद्धि गरिरहेको छ, जसले आन्तरिक पर्यटनलाई समेत टेवा पुर्याएको छ। सिनेमा र पर्यटनको संयोजनले नयाँ आर्थिक सम्भावना सिर्जना गरेको छ। झाङझौ र चाङचुन जस्ता सहरहरूमा चलचित्रमा आधारित अनुभावनात्मक पर्यटन बढ्दो छ। यसले सांस्कृतिक खपतलाई विस्तार गर्दै नयाँ विकास इन्जिनको रूपमा काम गरिरहेको छ।